धेरै तबियत खराब हुनु भएको छैन र साहिल? ज्यादै तबियत खराब भएर होइन तेरो? आइज आइज। साथीहरू, आज पनि छुट्टी हुने बेला यति पानी आयो। म चाहिँ बाबुलाई ल्याउन आएको थिएँ माथि, बाबु चाहिँ आइरहेको रहेछ। आइज आइज, तलबाट आए छिटो आउँथिस् त। है अभी गरम पानी करके रखा मैंने, जाके फटाफट नहा ले तू, है ना? मैं तो नहा लिया। ओहो छाता। सो हेलो साथीहरू, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अघि चाहिँ यति हतारमा थियो साथीहरू, पानी आइरहेको थियो, त्यही भएर चाहिँ म चाहिँ यस्तै गइहालेँ होइन, भिडियो स्टार्ट नगरेर। अनि म चाहिँ नुहाएर भर्खर बाहिर आएको थिएँ, अनि त्यति बेला पानी आयो साथीहरू। अनि बाबु भिज जान्छ होला भनेर डुक्री नै गएको थिएँ। बाबु चाहिँ आइसकेको रहेछ, आउन त माथि रोडमा आइसकेको थियो। अनि सो बनिरहनु होला मेरो साथमा है त साथीहरू। के के हुन्छ छोटो मिठो भिडियो।
Okay guys.
साहिल छ त्यहाँ छ।
मम्मी खाना।
साथीहरू बाबु आइसकेको छ स्कुलबाट, अनि भोलि चाहिँ छुट्टी छ। हामी जाँदैछौँ रोडु बजार, बजार भन्नाले पनि हस्पिटल साथीहरू, किनकि यसको दाँतबाट चाहिँ यता हेर्दा साहिल, यता फर्के त दारो आएको छ, यहीँ यता गिजापट्टिबाट दाँत पलाएको छ साथीहरू। यो चाहिँ किराले खाएको थियो है, पुरानो दाँत चाहिँ गएन, अनि यसलाई चाहिँ फाल्नुपर्ने छ। अनि त्यही ठाउँमा अर्को नयाँ दाँत सेट हुन्छ, नै त यहाँ गिजा फालेर आउँछ साहिल। यहाँ चाहिँ निक्लेको है दाँत, यहाँ चाहिँ।
यहाँ से
अनि बाल पनि काट्ने भएको छ, बाल लामो भएको छ।
ऐसे ऐसे गुरु गुरु गो खच ऐसे
नागर पागल जस्तो।
खच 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 खाना।
खाना पहिला कपडा त खोल, छि सक्कल कस्तो बनाउँछ। यो त जोकर हो साथीहरू, मेरो छोरा त जोकर। एउटा कार्टुनमा बनाउँछ कि कार्टुन कि के अरे त्यो गेमिङ उसमा त्यही सिकेर त्यस्तै हरकत गरेर हुन्छ ऊ। साथीहरू मैले चाहिँ बाबुलाई रोटी बनाइदिँदैछु। अनि यहाँ रहेको छ थोरै भङ्जिरीलाई मैले भुटेर कुटेर अनि थोरै चिनी मिक्स गरेर बनाइदिँदैछु। यसमा राखेर है त साथीहरू, पराठा जस्तो बेनी रोटी भन्छन् साथीहरू होइन, यसलाई चाहिँ बेनी रोटी भने जस्तो मान्छु होइन, के भन्छन् खासै थाहा चाहिँ भएन। अब चाहिँ बनाउँछ है त।
I love you, Papa.
Hello साथीहरू, गुड मर्निङ। साथीहरू आज चाहिँ हामी जाँदैछौँ हस्पिटल। मैले हिजो भनेको थिएँ तपाईँहरूलाई होइन, अनि हस्पिटलै भन्छन् त त्यसलाई। अनि बाबुले दाँत फाल्नुपर्ने छ, मैले पनि केही चेकअपहरू गराउनु पर्ने छ साथीहरू। सो बनिरहनु होला हाम्रो साथमा है त। आज चाहिँ अलि छिटो बसमा जान, पहिलाको बसमा जाँदैछौँ, 8 बजेको बसमा। सिमला बस हो साथीहरू, 8 बजे जान्छ होइन। तलबाट फेरि अर्को बदल्नुपर्छ, अर्को डाइरेक्ट बस 8:30 बजे जान्छ। अनि हामी फेरि छिटो तयार भइरहेको थियौँ आज होइन। सो त्यही भएर चाहिँ हामी अहिले पहिले जाँदैछौँ। सो बनिरहनु होला है त साथीहरू। मेरो बाबु जाँदैछ अगाडि। आजको मौसम मजाले घाम लागेको छ आज चाहिँ। साथीहरू हामी चाहिँ बस पर्खेर बसिरहेछौँ, हेरौँ कतिखेर आउँछ। सिमला बस चाहिँ टाइममै आउँछ साथीहरू, आउन त 8 बजे आइपुग्यो हुन्छ, 8 बज्न लागेको छ।
साथीहरू हामी चाहिँ आइपुग्यौँ। अनि बाबुको चाहिँ तबियत खराब भयो अरे, अनि डिउ पिँदैछ एकछिन बसेर। आजभोलि तेरो धेरै तबियत खराब हुनु भएको छैन र साहिल, ज्यादै तबियत खराब भएर होइन तेरो। डिउ पनि गरम लिएर आएको छ फेरि। सो साथीहरू हामी चाहिँ अब जाँदैछौँ। मैले चाहिँ दिदीलाई बोलाएको थिएँ, मलाई थाहा थिएन त्यति बाबुको दाँत फाल्ने ठाउँ होइन, अनि त्यही भएर अब चाहिँ जाँदैछौँ। बाबुले चाहिँ बाल पनि काटो अनि दाँत पनि फालो, मैले पनि केही ब्लड टेस्ट गर्नुपर्ने थियो गराएँ। सो अब चाहिँ हामी दिदीको कमरामा जाँदैछौँ है त। साथीहरू आजको भिडियो चाहिँ यहीँ तक रहेको छ, एकदमै छोटो मिठो। हजुरहरूलाई कस्तो लाग्यो मन परे चाहिँ एक सेयर गरिदिनु होला भन्दै भेटौँला अर्को भिडियोमा। Bye bye.